के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि दैनिक जीवन भन्दा बाहिर पनि केही छ? कुनै सुनसान टापुमा हराउने, कुनै अपराधको साक्षी बन्ने अनि अन्त्यमा कुनै खजाना भेट्टाउने, र यो सबै थाहा हुनु भन्दा पहिले नै। यो हो टम सयरको दुनियाँ। अमेरिकाको मुटुमा मिसिसिपी नदीको किनारमा सेन्ट पिटर्सबर्ग भन्ने सानो शहर छ। यहीँबाट सुरु हुन्छ टम सयरको साहसिक यात्रा। सेन्ट पिटर्सबर्गको जीवन नदी जस्तै शान्त छ। मार्क ट्वेनको द एडभेन्चर्स अफ टम सयरले आज पनि युवा र वृद्ध सबैलाई मोहित पार्छ। यस पुस्तकलाई हाम्रो मार्गदर्शक बनाऊ र सँगै साहसिक कार्यमा लागौं। जुजेत साल गर्मीयामको फूलहरूको सुगन्ध र प्रतीक्षाको वातावरण छ। घामले सेन्ट पिटर्सबर्गका धुलाम्य सडकहरूलाई सुनौलो चमकले नुहाइरहेको छ। जीवन शान्त गतिमा बगिरहेको छ। हरियाली ल्यानहरू एक सेतो बारबाट अर्को बारसम्म फैलिएका छन्, जसलाई हेर्दा शक्तिशाली मिसिसिपी नदीमा तैरिरहेको भान हुन्छ। साँझ पर्दै जाँदा खेल्ने बच्चाहरूको हाँसोले सडकहरू गुन्जमान हुन्छन्। यो टम सयरको संसार हो, एउटा यस्तो संसार जहाँ रोमाञ्च, असीम कल्पना, स्वतन्त्रताको आश्वासन छ। आफ्नो वफादार साथी हक्लबेरी फिनसँग मिलेर उसले असंख्य रोमाञ्चहरूको अनुभव गर्नेछ, जसले उसको साहस, वफादारी र सही र गलतको बुझाइको परीक्षा लिनेछ। टम सयर पुरा सेन्ट पिटर्सबर्गमा उसको नाम सम्मान, डर र लुकेर प्रशंसाको मिश्रणले लिइन्थ्यो। ऊ सबै शरारती केटाहरूको राजा थियो, एक अस्थिर मन भएको केटो जसले सधैँ आफ्नी काकी पोलीको धैर्यताको परीक्षा लिने नयाँ तरिकाहरू खोजिरहेको हुन्थ्यो। उसको सधैँ जंगली कपाल र फोहोर लुगा उसको रमाइलो साहसी चरित्रको ग्यारेन्टी थिए। जिज्ञासु, आकर्षक मुस्कानले भरिएको जसले सबैभन्दा गम्भीर वयस्कहरूलाई पनि निशस्त्र बनाउन सक्थ्यो। उसको कल्पनाले सामान्य क्षणहरूलाई असाधारण रोमाञ्चमा परिणत गर्न सक्थ्यो। टमले संसारलाई एउटा फरक लेन्सबाट हेर्थ्यो, एउटा यस्तो लेन्स जसले भावनाहरूलाई ठूलो बनाउँछ र परिणामहरूलाई सानो। उसका शरारतहरूले उसको वरिपरिका वयस्कहरूको धैर्यताको परीक्षण गर्थे, तर उसको शरारतमा एउटा अनौठो आकर्षण थियो। एउटा गर्मीको शनिबार बिहान टमलाई उसको फुपू पोलीले बार बार लगाउने काम दिए, बार रंगाउने काम। त्यो बार त धेरै लामो थियो अनि टमको घुम्न जाने रहरलाई देखेर जिस्काइरहेको जस्तो लाग्थ्यो। तर टम त्यस्तो केटा थिएन जसले केही जुक्ति ननिकालोस्। उसले ठूलो स्वरले हाई काट्न र गनगनाउन थाल्यो। उसले ब्रसले हरेक पटक रंग लाउँदा नाटक गरिरहेको जस्तो देखिन्थ्यो। केही समयपछि उसका साथीहरू त्यहाँबाट गए आफ्नो छुट्टीको दिन मनाउन, तर टम आफ्नो काममा यति व्यस्त देखिन्थ्यो मानौ रंग लगाउनु कुनै महत्वपूर्ण काम हो। टमलाई हक्लबेरी फिनप्रति एउटा अनौठो किसिमको आकर्षण थियो। हक्लबेरी टमभन्दा धेरै फरक थियो, जस्तै मिसिसिपी नदी एउटा सुन्दर बगैँचा भन्दा फरक छ। उनको फाटेको लुगा र जुङ्गाको कपालले हक्लबेरीलाई स्वतन्त्रताको प्रतीक बनाएको थियो। एउटा अनाथ जो कसैको आज्ञा मान्न बाध्य थिएन, आफ्ना नियमले बाँच्ने। उनीहरूको मित्रता साहसिक कार्यले भरिएको थियो। गोप्य कुराकानी र नयाँ बाटो खोज्ने चाहनाले टमले हक्लबेरीको स्वतन्त्रताको निकै प्रशंसा गर्थे र दिनहुँ जंगलमा हराउँथे, जहाँ उनी आफ्नो लागि खाना खोज्थे, एउटा साँचो स्वतन्त्र मानिस जस्तै। सँगै मिलेर उनीहरूले सेन्ट पिटर्सबर्गका लुकेका ठाउँहरू पत्ता लगाए। उनीहरूको हाँसो रुखहरूमा गुन्जिरहन्थ्यो। उनीहरूको कल्पना शक्तिशाली मिसिसिपी नदी जत्तिकै स्वतन्त्र थियो। रातको मन्द सुगन्धले भरिएको हावालाई महसुस गर्नुहोस्। टाढाबाट भ्यागुताहरूको आवाज आइरहेको छ। जुनको मधुर प्रकाशले सेन्ट पिटर्सबर्गको चिहानघारीमा अनौठा छायाहरू बनाइरहेको छ। टम र हक्लबेरी चोरिएका स्याउले भरिएका खल्ती लिएर डर र उत्साहका साथ यस निषेधित ठाउँमा पाइला राख्छन्। चिहानहरूको बीचबाट हिँड्दै गर्दा उनीहरू चिसो बढ्दै गएको महसुस गर्छन्, तर त्यति नै खेर चिहानघारीको बीचबाट एउटा प्रकाशले उनीहरूको ध्यान आफूतिर खिच्छ। तिनीहरू एउटा बुढो रुखको जरा मुनि लुक्छन्, केही यस्तो देख्न तयार छन् जसले उनीहरूलाई हड्डीसम्म हल्लाउनेछ। तीनवटा मानिसहरू तिनीहरूका अनुहार अन्त्यारोमा लुकेका छन्, भयानक झगडा गरिरहेका छन्। टम र हक्लबेरी डरले स्थिर भएका छन्। तिनीहरू अन्जानमा एउटा खतरनाक रहस्यको नजिक पुगेका छन्, एउटा यस्तो रहस्य जुन उनीहरूको कल्पना भन्दा धेरै ठूलो र भयंकर छ। एकाएक बत्तीको मधुरो उज्यालोमा तीनजना मानिसहरूको अनुहार देखियो। तिनका अनुहार रिसले रातो थियो।
टम र हकलबेरी डरले थरथराइरहेका थिए। तिनीहरूले ती मानिसहरूलाई चिने। त्यो मफ पोर्टर थियो, गाउँको सधैँ मात्तिने मान्छे, र अर्को थियो इन्जुन जो उसका आँखा रिसले चम्किरहेका थिए। जो जसको बारेमा धेरै अफवाह र डर थियो, एउटा लासमाथि उभिरहेको थियो। त्यो डाक्टर रबिनसन थियो, शहरको सबैले माया गर्ने डाक्टर। त्यसपछि जोले रक्तले पोतिएको चक्कु बेहोस मफ पोर्टरको हातमा थिच्यो र खोलेर हाँस्यो। बिस्तारै टम र हकलबेरीलाई अवस्थाको गम्भीरता बुझ्न थाले। जो अन्धकारमा हराउनु अघि दुवै केटाहरूले भर्खरै देखेको कुरा बुझ्ने कोसिस गरिरहेका थिए, एउटा भयानक सत्य। टम र हक जहाँ थिए त्यहीँ जमे जस्तै भए। उनीहरूको मुटु गलामा आएको जस्तो लाग्यो, छाती अवरुद्ध भए जस्तो भयो र बिस्तारै उनीहरूले फेरि सास फेर्न थाले। उनीहरू चिहानबाट भागे, त्यो भयानक दृश्यबाट टाढा। जुनको उज्यालोमा दौडिरहँदा उनीहरूलाई आफ्नो रहस्यको बोझले थिचिरहेको महसुस भयो। हरेक सासले डर फर्काइरहेको थियो। अन्तमा उनीहरू नदीको किनारमा आफ्नो परिचित ठाउँमा पुगे। थकित भएर उनीहरू भुइँमा लडे। उनीहरूको मुटु अझै पनि जोडले ढुकढुक गरिरहेको थियो। मधुरो जुनको उज्यालोमा उनीहरूले आफ्नो रक्तको कसम खाए कि उनीहरूले यो रहस्य कहिल्यै कसैलाई भन्ने छैनन्। दिनहरू हप्तामा परिणत भए र टमको लागि प्रत्येक दिन नर्कको अनन्तकाल जस्तो लाग्न थाल्यो। उसले राखेको गोप्यताले उसलाई घाँटीमा चुन्डिएको डुङ्गा जस्तै गह्रुङ्गो हुँदै गयो। रातमा डरलाग्दा सपनाले उसलाई सताउँथे र डाक्टर रबिन्सनका आँखा उसको सपनामा आएर उसलाई तर्साउँथे। उसको डर गहिरो उदासीमा परिणत भयो। उसको अनुहारबाट हाँसो हरायो। टम बिरामी भएको ठानेर फुपू पोलीले धेरै घरेलु उपचार गरिन्, तर केहीले पनि गरिब टमलाई मद्दत गरेन। हकले पनि आफ्नो गोप्यताको भार महसुस गर्यो। ऊ झन एक्लो हुँदै गयो, जंगलको विशालतामा शान्ति खोज्दै। हाम्रो साहसी साथी टम सोयर केही महसुस गर्न थाले जो धन र शरारत भन्दा धेरै शक्तिशाली थियो। त्यो थियो प्रेम, जसले टमको हृदय जित्यो। त्यो थिई नयाँ केटी बेकी थ्याचर। उसको आगमनले टम र उनका साथीहरूमा ठूलो उत्साह ल्यायो। बेकीको सुनौलो कपाल, निलो आँखा र मनमोहक मुस्कानले कसैलाई पनि अछुतो राखेन, तर टम सबैभन्दा धेरै प्रभावित भयो। टमले बेकीको ध्यान आकर्षित गर्न अनेकौं शरारत र हरकतहरू गर्यो, तर प्राय सबै हाँसोमा परिणत भयो। छिट्टै नै उनीहरूको बीचमा मित्रता बढ्यो। कक्षा कोठामा लुकेर हेराहेर, विश्रामको समयमा फुसफुस र कहिलेकाहीँ लुकेर हात समात्ने। हावा बाक्लो र ओसिलो थियो जब टम र बेकी आफ्ना सहपाठीहरूसँग म्याक्रागल गुफामा एउटा रोमाञ्चक भ्रमणको लागि भित्र पसे। लालटेनले सुसज्जित, साहसिक कार्यको भोकले यी केटाकेटीहरू चिसो अन्धकारमा अगाडि बढे। उनीहरूको हाँसो ओसिलो भित्ताहरूमा गुन्जियो। सधैँ नयाँ साहसिक कार्यको खोजीमा रहने टमले बेकीलाई प्रभावित पार्ने प्रयासमा गुफाको एउटा गोप्य बाटो थाहा भएको बहाना गर्दै समूहबाट छुट्टिएर गए। हातमा हात राखेर उनीहरू गुफाको भूल भुलैयामा अझ गहिरोसम्म पुगे। उनीहरूको हाँसो बिस्तारै अन्धकारमा हराउँदै गयो। गुफाको एउटा अपरिचित भागमा हराएका उनीहरूले मद्दतको लागि चिच्याए, तर उनीहरूको आवाज भयानक मौनतामा हराएर गयो। अन्धकारले तिनीहरूलाई निलिरहेको कम्बल जस्तै ढाक्दै जाँदा डरले उनीहरूलाई नियन्त्रण गर्न थाल्यो। घाम अस्ताउँदैछ र मिसिसिपी नदीमा लामो छाया पर्दैछ। सेन्ट पिटर्सबर्गको उज्यालोबाट एउटा सानो डुङ्गामा तीनजना मानिसहरू बग्दैछन्। टम सायर, हकलबेरी फिन र जो हार्पर शहरका नियम र बन्धनहरूबाट थकित भएर ज्याक्सन टापुमा एउटा साहसिक कार्य सुरु गर्छन्। उनीहरू स्कुल, पढाइ र वयस्कहरूको गालीलाई पछाडि छोड्छन्, एउटा यस्तो संसारको खोजीमा जहाँ उनीहरू आफ्ना नियमहरू बनाउन सक्छन्। रहस्य र समुद्री डाङ्कुहरूको कथाहरूले भरिएको ज्याक्सन टापु उनीहरूको आश्रयस्थल बन्छ। यहाँ उनीहरू साहसी, साँचो साथी र आफ्नो भाग्यका मालिक हुन्। सेन्ट पिटर्सबर्गमा दुःखको लहर छायो। टम सोयर हराएको खबर जंगलको आगो जस्तै फैलियो र पुरै शहर शोकमा डुब्यो। उनको गरिब काकी पोली भाँचिएको हृदय लिएर आफ्नो बदमास भतिजोको लागि हताश खोजी गरिरहेकी थिइन्। उनको आँसु नदी जस्तै बगिरहेको थियो जब उनी प्रार्थना गरिरहेकी थिइन्। शहरवासीहरू चर्चमा भेला भए। पोलीको दुःखमा तिनीहरूको आवाज मिसिएर एउटा हृदयविदारक भजन बन्यो। अन्त्येष्टि सुरु भयो। लिली र अन्य फूलहरूको सुगन्धले हावा भरिएको थियो, जसमा शोक गर्नेहरूको दुःख मिसिएको थियो। तर अचानक पादरीले प्रार्थना गरिरहेको बेला एउटा आवाज आयो जसले सबैलाई चकित बनायो। त्यहाँ चर्चको ढोकामा टम, हकलबेरी जो थिए भर्खरै टापुबाट फर्किएका। तिनीहरूलाई देखेर सबैजना छक्क परे। अदालतको हल भित्र एउटा अजीब डरको माहौल थियो, यति बाक्लो कि तपाईले यसलाई लगभग महसुस गर्न सक्नुहुन्थ्यो। पुरै गाउँ भेला भएको थियो, न्यायको अपेक्षा गर्दै। तिनीहरूको बीचमा मफ पोटर बसेका थिए। उनको अनुहार डर र अन्योलले भरिएको थियो। छलको दुर्गन्ध कालो बादल जस्तै हावामा तैरिरहेको थियो। टम सोयरले टाढाबाट सबै कुरा हेरिरहेका थिए। उनको हृदय भारी थियो र उनको मनमा अनेक विचारहरू आइरहेका थिए। चिहानघाटमा त्यो रातको घटनाले उनलाई सताइरहेको थियो, किनभने उनलाई सत्य थाहा थियो। आखिर उनी आफै त्यस घटनाको साक्षी थिए। इन्जन जो मानिसको भेषमा लुकेको एउटा राक्षस थियो, झुटको जाल बुन्दै थियो। उसका शब्दहरू यति विश्वासपूर्वक भनिएका थिए कि मफ पटरलाई निर्दयी हत्याराको रूपमा चित्रण गरिरहेका थिए। शङ्का उम्रन थाल्यो, जङ्गली झार जस्तै जो दर्शकहरूको मनमा फैलिरहेको थियो। हरेक आरोप टमको हृदयमा छुरा प्रहार जस्तै लागिरहेको थियो। तनाव यति धेरै थियो कि यो हत्यामा प्रयोग भएको चक्कु जत्तिकै तिखो थियो। जब उनले हकलबेरी फिनतिर हेरे, उनले आफ्नो जस्तै डर उसको आँखामा पनि देखे। उनीहरूको मौनताको बोझ यति धेरै भयो कि यसलाई वहन गर्न गाह्रो भयो। सत्यको क्षण आएको छ। सबैको नजर टमतिर। अदालतको वातावरण काट्न सकिने गरी तनावग्रस्त छ। उसका शब्दहरू शान्त कोठामा गुन्जिरहेका छन्। अचानक इन्जुन जो रिसले रातो अनुहार लिएर उभिन्छ। उसका आँखा आगो उगल्दैछन्। डरले उसलाई जित्छ र ऊ सजायबाट बच्न हताश हुँदै भाग्छ। टमको मुटु उनको छातीमा धड्किरहेको छ। उसले देख्छ इन्जुन जो धुलोमा हराएको, आफ्नो साहसी गवाहीको बावजुद इन्जुन जोको डरले उसलाई अझै पनि सताइरहेको छ। उसको गवाहीको परिणाम के होला? अझै पनि खतराको बावजुद टमको अनुहारमा राहतको झलक देखिन्छ। उसलाई थाहा छ उसले जे गरे पनि सही गरेको छ। मुफ पोटर कृतज्ञतापूर्वक टमलाई अंगालो हाल्छन्। पुरै शहरले उसको बहादुरीको प्रशंसा गर्छ। मुफ पोटरको मामला टमको जीवनको लागि एक महत्वपूर्ण मोड हो। उसले आफ्नो डरलाई जितेको छ, सहीको लागि उभिएको छ र बलियो भएर बाहिर निस्केको छ। तर कथा अझै समाप्त भएको छैन। इन्जुन जो अझै फरार छ र खजाना अझै फेला पर्न बाँकी छ। टम सोयरका कारनामा केवल एउटा किताब मात्र होइन, यो त बाल्यकाल, खुसी र नयाँ साहसिक कार्यको खोजको एउटा गीत हो, एउटा यस्तो धुन जुन सधैँ प्रासंगिक रहनेछ। यो कथाले मित्रताको शक्ति र तपाईले जे विश्वास गर्नुहुन्छ त्यसको पक्षमा उभिनुको महत्वको वर्णन गर्छ, चाहे जस्तोसुकै परिस्थिति किन नहोस्। टम आफ्नो शरारती मुस्कान र साहसिक कार्यको लागि अतृप्त भोको साथ बाल्यकालको प्रतीक हो, जसले हामीलाई त्यो समयको सम्झना दिलाउँछ जब संसार अचम्म र जादुई सम्भावनाले भरिपूर्ण देखिन्थ्यो। मार्क ट्वेन आफ्नो अनौठो कथा वाचन कला र मानव स्वभावप्रति तीखो दृष्टिले बाल्यकालको सबै खुसी, पीडा र उत्साह बनाउँछन्। उनका पात्रहरू शरारती टम र आकर्षक बेकी थ्याचरदेखि डरलाग्दो इन्जुन जोसम्म पृष्ठबाट बाहिर निस्केर सबै उमेरका पाठकहरूलाई मोहित पार्छन्। टम सोयरका कारनामा एउटा साँचो क्लासिक हो, एउटा यस्तो कथा जुन पुस्ताहरूदेखि माया गरिँदै आएको छ। यसले हामीलाई हाम्रो भित्रको बच्चालाई कहिले नभुल्न सम्झाउँछ, कहिले अन्वेषण गर्न नछोड्न र हामी जेमा विश्वास गर्छौं त्यसको लागि सधैँ लड्न, चाहे हामी जस्तोसुकै बाधाहरूको सामना किन नगरौं। टम सोयरको संसारमा डुबुल्की मार्नुहोस् र साहसिक कार्यको जादुलाई पुनः अनुभव गर्नुहोस्। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र साहसिक कार्यले भरिपूर्ण थप साहित्यिक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। टम सोयरका कारनामाबाट आफ्नो मनपर्ने क्षणहरू तल टिप्पणीहरूमा साझा गर्नुहोस्।